BNP Media for unlimited entertainment and news.
Suryabinayak नगरपालिका सूर्यविनायक चोकमा विद्युत प्रसारण लाइनको ट्रान्समिटर नजिकै वर्ल्डलिङ्क कम्युनिकेसनको इन्टरनेट मर्मत गर्ने क्रममा करेन्ट लागेर एकजना सख्त घाइते भएका छन्। घाइतेलाई उपचारको लागि प्रहरीले आफ्नै भ्यानमा राखेर तुरुन्तै हस्पिटल लिएर गएको छ।
माथिबाट हिँड्ने करेन्ट पड्केर, करेन्ट पड्केर।
नयाँ इन्टरनेट जडान गर्ने क्रममा विद्युतको तार छोएपछि करेन्ट सर्ट भएर ठूलो आवाजसहित बत्ती पड्केको थियो। माकुराको जालोभन्दा पनि गन्जगोल तारहरू अस्तव्यस्त तरिकाले विद्युतको पोलमा झुन्ड्याउनाले दिनहुँ जसो यस्तो दुर्घटना हुने गरे तापनि सम्बन्धित निकाय भने अझै मौन रहेको छ। केही हप्ता अगाडि मात्र पोखरामा विद्युतको तार चुँडिएपछि एकजनाको झन्डै ज्यानै जाने गरी दुर्घटना भएको थियो। इन्टरनेट सेवा प्रदायक कम्पनी नेपाल टेलिकम, केबल सेवा प्रदायक कम्पनी र विद्युत प्राधिकरणले यो अस्तव्यस्त तारको सम्बन्धमा छिट्टै कुनै निचोड ननिकाले यस्ता खाले दुर्घटनामा कैयौँले ज्यान अझै गुमाउनेछन्।